मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ जिल्ला कमिटीको पक्षबाट आफ्नो केही कुरा राख्न चाहन्छु। त्यो के भने, दार्जिलिङमा अहिले जहिले पनि प्रत्येक वर्ष दसैँको अगाडि यो बोनस लिएर मालिकवर्गको दलाली, यो बिचमा अरू दलाल युनियनहरूको पनि दलाली छ कतिवटा, त्यो यो मालिकसँग मिल्ने दलाल युनियनहरू, तर पनि मजदुरवर्गको जुन एकैबद्ध आन्दोलन हुँदैछ अहिले अति असम्मानजनक मालिकवर्गले बोनसको दलाली गरेकोमा मजदुरवर्ग एकत्रित भएर लडाइँ गर्दैछ। त्यो सङ्ग्रामलाई, त्यो आन्दोलनलाई सिपिआइएम पार्टीको पूर्ण समर्थन छ, नैतिक समर्थन छ। हाम्रो समर्थक साथीहरू, चिया बगानको कर्मचारी, मजदुरहरू त्यसमा अंशग्रहण पनि गर्दैछन्। हाम्रो जिल्लाको शीर्षस्थ सिआइटियु नेताहरू त्यहाँनिर आन्दोलनमा सहभागी भइरहेको छ। सिआइटियु समर्थक अथवा डिडिसीके एमयु समर्थकहरू त्यहाँ उनीहरूको साथमा मजदुर आन्दोलनमा लागि परेका छन्। र म भन्छु, यो चिया बगानको मजदुरहरूको आफ्नो मेहनतको कमाइ हो बोनस, दया माया दिने चिज होइन। यसमा किन यस्तो बार्गेनिङ, किन यस्तो अमानवीयता देखाउँछ मालिकवर्गले? चिया उद्योग जस्तो मजदुर बिना नभई नचल्ने, मिसिनले मात्रै पुँजीले मात्रै नचल्ने उद्योग चिया उद्योग हो। यो उद्योगको मेन कारिगर भनेको म श्रमिकहरू। यसैलाई रुवाएर यसैको खुन पसिना घोटेर चाहिँ मालिकले कसरी इन्डस्ट्री फस्टाउँछ होला, टी इन्डस्ट्री कसरी सप्रिन्छ होला? र म भन्छु, इन्डस्ट्री बचाउँ तर मजदुर बाँचेको हुनुपर्छ। इन्डस्ट्री बाँच्नुपर्छ, मजदुर बाँच्नुपर्छ। इन्डस्ट्री छैन भने मजदुर बाँच्दैन। र इन्डस्ट्री बचाउनुपर्छ भने मजदुरहरूलाई राम्रो न्यायसङ्गत रोजीरोटी दिनुपर्छ, सुख सुविधा दिनुपर्छ र काम लिनुपर्छ। काममा मात्रै जोतेर उनीहरूको पाउने अधिकार चाहिँ सबै कटौती गरेर चाहिँ मालिकवर्गले यसरी रगत चुसेर मजदुरलाई मार्नु पाउँदैन। त्यसको हामी घोर विरोध गर्छौँ। अनि मजदुरको साथमा हाम्रो सोलिडारिटी छ, कम्युनिस्ट पार्टीको सोलिडारिटी छ, हामीहरूको पूर्ण रूपले हाम्रो यो आन्दोलनलाई समर्थन छ। एक त ट्रेड युनियन मजदुरहरूको एकता, मजदुर एकता नहुनु, विभिन्न भागमा युनियनहरू बाँडिनु र केही युनियनहरू मालिकको दलाल हुनु पनि हो। आज पनि दार्जिलिङमा जति युनियनहरू छ, केही युनियन मालिक पक्षमै छ, अहिले पनि मालिककै समर्थक छ, किनभने उनीहरू चाहिँ मालिकको दलाली गरेर केही पेक मनी थापेर खाने पार्टीहरू छ। त्यस्तो युनियनहरूले गर्दाखेरि चाहिँ मजदुरको अधिकारमाथि मनपरी खेल्ने मौका पाउँछ मालिक र म्यानेजमेन्टले। यो दलालहरूको चाहिँ दबदबा चाहिँ दार्जिलिङबाट हटाउनुपर्छ, एक नम्बर कुरो। म ट्रेड युनियनहरूमा इमान्दारीपना आउनुपर्छ। ट्रेड युनियनहरू एउटा सख्त लडाइँको निम्ति तयारी रहनुपर्छ। दार्जिलिङको चिया बगानको एउटा ऐतिहासिक आन्दोलनको लागि तयारी रहनुपर्छ। दार्जिलिङ अब चिया उद्योग बाँच्दैन नभने मजदुरहरूमाथि जुन अवहेलना छ, शोषण अत्याचार छ, आज चिया बगानमा जुन प्रकारको अमानविक कार्यहरू भइरहेको छ र त्यसको हामी विरोध गर्छौँ, त्यो हटिनुपर्छ र अधिकार रक्षाको लडाइँमा मजदुरहरू अगाडि बढेर आउनुपर्छ। र त्यसमा यो कतिवटा मजदुर विरोधी शक्तिहरूलाई चिन्हित गरेर यसलाई आइसोलेट गर्नु सक्नुपर्छ। मजदुरहरूले मजदुरहरूको समूहबाट निकाल्नुपर्छ। यहाँनिर यिनीहरूलाई जनताको मैदानमा यिनीहरूलाई चिन्हित गर्नुपर्छ। यिनीहरू त्यो जसले चाहिँ मजदुर आन्दोलन धमिलाउनु खोज्छ, मजदुरको एकता तोड्नु खोज्छ, त्यो शक्तिहरूलाई पनि आइसोलेट गर्नुपर्छ मजदुरहरूले, र मात्रै मजदुरको अधिकार रक्षा हुन्छ। यहाँ दलालबाजहरूको रगडरी बढ्दैछ प्रत्येक वर्ष। अनि बोनसमा एउटा फिक्स उसको रेट त छँदैछ नि दिनुपर्ने त, तर जहिले पनि तलदेखि सुरु गर्छ। आज 9.5सम्म पुगिरहेको छ पर्सेन्टेज, कहाँ 20%को दाबी छ, 9.5मा आएर अड्किरहेको छ, 8देखि 9मा पुगेको, 8 33 त त्यो त कुनै पनि एकदम मिनिमम बोनस हो। दार्जिलिङमा 20% बोनस पाउँदैन, आज कसरी 8मा यिनीहरू दलाल गर्छ? कसको आँटमा गर्छ यो? कुन शक्तिले यसलाई साथ दिँदैछ मालिकहरूलाई? यहाँ पनि छ। सरकार फ्यात्तुलो हुनु एउटा कुरा हो, सरकार मजदुर पक्षमा छैन। पश्चिम बङ्गालको राज्य सरकार अथवा केन्द्र सरकार मजदुर पक्षमा छैन। के यो मजदुर पक्षको सरकारले हो भने चुपचाप यति पर्सेन्ट बोनस दिए यहाँनिर पेमेन्ट गर भनेर हुकुम दिनु सक्छ सरकारले। त्यो आज सरकार बोलेको छैन। अनि यत्रो लामो दिनदेखि बार्गेनिङ चल्दैछ, सरकार पक्षबाट केही पनि निर्णय हुँदैन। लेबर कमिसनर छ, उसले केही भन्नु सक्दैन, लेबर कमिसनरभन्दा मालिक ठुलो भइरहेछ। यस्तो अवस्थामा अन्त मजदुरको अधिकारको रक्षा कसरी हुन्छ र? यो एकदम जन गतिलो आन्दोलन बिना यो समस्याको समाधान छैन। र मजदुरहरूलाई आह्वान गर्छु म, तपाईँहरू नझुक्नुहोस्, तपाईँहरू डरेर लड्नुहोस्, तपाईँसँग हाम्रो सोलिडेरिटी छ।
अच्छा, अब अर्को कुरा नि, अब यो हामीले 20% बोनस पाउने भन्ने कुराहरू त वर्षैपछि यो त एउटा रटेको जस्तो भइरहेको छ नि, श्रमिकहरूले जहिले पनि यो गर्ने कुराहरू छ। यहाँ कतिपय अब राजनीतिक नेतृत्वहरू गरिरहेका है, उनीहरूले भनिरहेको छ है, अनि सँगसँगै मालिक पक्षले भनेको छ कतिपय कमानहरू त बन्द पनि रहेको छ, ती बन्द कमानमा त कसरी त्यहाँ बोनसहरू दिनु सक्छ भन्ने कुराहरू पनि रहिरहेको छ नि त।
त्यो बन्द कमानले बोनस पाउँदैन, यो त सिधा कुरा हो। गत वर्ष जो कमान चल्यो त्यसकै इन्कमबाट त दिनुपर्ने बोनस त यो वर्षको चल्दै गरेको रनिङबाट होइन। र पोहोरको साल रनिङ थियो र यसपालि बन्द छ भने त्यसले बोनस पाउँछ, तर पोहोर सालै बन्द थियो भने त्यसको बोनस पाउँदैन। जस्तै चुङथुङ एक वर्ष बन्द भएको है, तर चुङथुङको पोहोरको बोनस पनि पाएन। पोहोरको साल उनीहरूले सेप्टेम्बरसम्म काम गरेकै हो, त्यसो भने त्यो पोहोरको हाफ बोनस छ नि चुङथुङको पनि, त्यो पाउनुपर्ने चुङथुङले पनि, चुङथुङ बन्द कमानले पनि त्यो हाफ बोनस पाउनुपर्छ उनीहरूको, आधा वर्ष काम गरेको त पाउनुपर्छ नि। त्यो अहिले बन्द छ त, त्यो जुन टाइमको लागि बोनस विवेचना गरिँदैछ, बार्गेनिङ गरिँदैछ, त्यो समयमा त चुङथुङ कमान त खुल्ला थियो। त्यो त्यस्तो हुन्छ, 10वटा कमान बन्द छ, त्यसमा धेरै कमानहरू चाहिँ पहिलादेखि बन्द थियो, कोही त हालैमा बन्द भएकोहरू छ नि त। त्यस्तो कमानहरू चाहिँ बोनस पाउनुपर्छ उनीहरूले काम गरेको। कमानको रोजी कम्ती छ, 230 रुपियाँ कि 240 रुपियाँमा अहिले बिहानदेखि बेलुकासम्म 8 बजीदेखि 4 बजीसम्म को खटेर काम गर्छ हेर्नुहोस्। आज कमानमा एउटा काम गर्दा 250 पाउँछ कि कति पाउँछ, तर त्यही मान्छे मजदुर चाहिँ रोडमा गयो भने उसले 600-700 रुपियाँ पाउँदैछ। रोडमा मिस्त्री गर्दा, काम मर्द काम गर्दाखेरि होइन, बिल्डिङ कन्स्ट्रक्सनमा जाँदाखेरि पाउँदैछ भने मर्द खालुहरू त त्यो त अहिलेको महँगाइमा पेट पाल्नुको निम्ति त कहीँ न कहीँ गएर काम गर्छ होइन। अरू केटाकेटीले घरमा रुँदैछ, त्यो पनि अरूहरू पनि धेरै केटीहरू, जवान केटीहरू दिल्लीतिर हाउसवाइफ काम गर्नु बेङ्गलोरतिर गइरहेको छ। र कमानमा मजदुर क्राइसिस त हुन्छै हुन्छ, किनभने कमान त्यो एउटा क्राइसिस चाहिँ के हो भने कमानको रोजी नबढ्नु हो नि त। मिनिमम वेजेसको यत्रो लामो समय बार्गेनिङ चल्नु भनेको एडभाइजरी कमिटी बनायो, केही डिसिसन लिँदैन। अन्त यो अचम्मै खेला चाहिँ हेलचेक्राइ हो नि त कमानमाथि, कमानको मजदुरमाथि हेलचेक्राइ हो नि त। अब मजदुरहरूले पनि बाध्य भएर पनि त आफ्नो रोजीरोटी पाल्नु, पेट पाल्नु बाहिर गएर काम गर्नु कर लाग्छ नि त। त्यसो कमानमा मजदुर क्राइसिस हुनैसक्छ, यसलाई देखाएर उनले बाहिरको मजदुर ल्याउनु सक्छ पछिबाट। यो पनि हाम्रो चङ्को बस्नुपर्छ। मजदुरहरू मजदुरको दुःख हो भनेर बाहिरबाट कहीँबाट अरू ठाउँको मजदुर लिएर कमानमा एपोइन्टमेन्ट गर्नु सक्छ यहाँनिर। यो पनि एउटा ठुलो चिन्ताको विषय भएको छ।
र विशेष अन्तिम है तपाईँलाई प्रश्न गर्न चाहे, यस अब है अन्तिम क्षणमा के भन्न चाहनुहुन्छ तपाईँ यो बोनस लिएर अब यहाँ आन्दोलन चलिरहेको छ?
होइन, यो चाहिँ गभर्मेन्टले हस्तक्षेप गरेर चाँडै यसलाई मेटमाट गरिदियो भने राम्रो हो। हामी त मजदुरको पक्षमा मजदुरको लडाइँलाई साथ दिन्छौँ। मजदुरहरू जतिसम्म धेरै गर्नु सक्छ, जतिसम्म उनीहरूको स्ट्रेन्थले लड्नु सक्छ, त्यसबाहेक हाम्रो कम्युनिस्ट पार्टीको पक्षबाट हामी उनीहरूलाई नैतिक समर्थन गर्छौँ, हाम्रो राजनीतिक हिसाबले समर्थन गर्छौँ। हाम्रो सबै राज्य स्तरको लिडरहरू नै सबै लागि परेको छ जम्मै चिया बगानको श्रमिकहरूको भलाइको निम्ति एउटा राम्रो लडाइँ होस् मालिकसँग र घरिघरि यो गाडे घाउ जस्तो कोट्याइरहनु नपर्ने एउटा स्थायी समाधानमा पुग्न सके राम्रो हुन्थ्यो भन्ने हामी चाहन्छौँ। र मालिकहरूको लोभको भाँडा कहिले भर्दैन। म्यानेजमेन्टहरूले त्यसमाथि ठग म्यानेजमेन्टहरू छ, मजदुरको हिस्सा काटेर आफू पेट भर्नेहरू छ, यो छ। युनियनभित्र पनि कतिवटा त्यस्तोहरू छ, युनियन पनि मालिकको दलाल युनियनहरू छ, मजदुरको एकता फुटाउनु खोज्ने युनियनहरू छ। यहाँ कोही को भयङ्कर छै हुनु खोज्ने, आफ्नो ऊ देखाउनु खोज्ने, र त्योहरू सबै मजदुरको आन्दोलनको निम्ति हानिकारक हो र सबै एकजुट भएर लडाइँ गर्नुपर्छ। मालिकले मजदुरको अधिकार दिएकै राम्रो, छिटो छिटो दिइहालेको राम्रो। यो अचाहिँदो तनाव फैलाउनु कोही दरकार छैन र यो अमानवीय व्यवहार देखाएर आफ्नै परिवार जस्तो मजदुरहरूमाथि उनीहरूले नराम्रो एउटा नमिठो मन बनाउनु पनि उनीहरूको लागि राम्रो होइन। कम्पनीको चिया बगानको लागि पनि स्वास्थ्यमा त्यो राम्रो होइन, हानिकारक छ।